जब तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। करारको सन्दुक बोकेर हिँड्ने पुजारी जब अगाडि लागेको देख्छौ, अनि तिनीहरूको पछि लाग भनेको छ। आज तपाईँहरू कसको पछाडि लाग्नु भएको छ भन्नुहोस् त? करारको सन्दुक बोकेर हिँड्ने पुजारी। करारको सन्दुक चाहिँ परमेश्वरको उपस्थिति। करारको सन्दुक भनेको चाहिँ परमेश्वरको उपस्थिति। परमेश्वरको उपस्थिति बोकेर हिँड्ने व्यक्तिको पछाडि लाग्नु भयो भने चाहिँ यहाँनिर चाहिँ करारको सन्दुक बोकेर हिँड्ने व्यक्तिको पछाडि लाग भनेर यहाँनिर यसरी भन्दछ। जब तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको करारको सन्दुक र त्यो बोकेर लैजाने पुजारीहरू र लेबीहरूलाई देख्छौ, तब तिमीहरू आफ्नो आफ्नो ठाउँ छोडेर त्यसको पछि लाग। यसरी जानुपर्ने बाटो तिमीहरूले थाहा पाउनेछौ, किनभने त्यो बाटो तिमीहरू पहिले हिँडेको छैनौ। यसलाई म अलिक पछाडि भन्नेछु, तर एकदमै महत्त्वपूर्ण कुरा छ। हामीले कुन बाटो हिँड्दैछौँ? संसारलाई स्वर्गको बाटो, उद्धारको बाटो कहाँ छ थाहा छैन। उनीहरूलाई थाहा छैन उद्धारको बाटो, हामीलाई पनि थाहा थिएन। तर हामीले कसरी थाहा पायौँ? जब करारको सन्दुक बोकेर हिँड्ने पुजारीहरू जुन बाटो हिँडे, त्यो बाटो जब हामी पछ्याउँछौँ, अनि त्यो बाटोले चाहिँ हामीलाई थाहा नभएको बाटोमा हामीलाई डोर्‍याउनेछ। करारको सन्दुक चाहिँ परमेश्वरको उपस्थिति, अनि परमेश्वरको उपस्थिति चाहिँ परमेश्वरको आत्मा, अनि परमेश्वरको आत्मा चाहिँ परमेश्वर अनि प्रभु येशू हुनुहुन्थ्यो। हालेलुया। अन्त येशूले हिँड्ने बाटो चाहिँ जब हामी पछ्याउँदछौँ, अनि हामी त्यो बाटो हिँड्छौँ र सफलता हुन्छौँ। तर म तपाईँलाई अलिक पछाडि परमेश्वरले यहोशूलाई यसो भन्नुभयो, यर्दन नदी तर्ने क्रममा, अनि परमप्रभुले यहोशूलाई भन्नुभयो, जसरी म मोशाको साथमा थिएँ, त्यसरी नै म तेरो साथमा पनि छु भनी यिनीहरूले थाहा पाउनलाई आजको दिनदेखि सारा इस्राएलीहरूको नजरमा तँलाई उठाउनेछु। करारको सन्दुक बोक्ने पुजारीहरूलाई तैँले यस्तो आज्ञा गर्नु, तिमीहरू यर्दनका पानीको किनारमा आइपुग्न साथ यर्दनमा खडा रहनु। यहोशूले इस्राएललाई भने, यता आऊ र परमप्रभु तिमीहरूका परमेश्वरका वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ र उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिज्जी, गिर्गासी, एमोरी, यबूसीहरूलाई धपाउनुहुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। हेर, सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इस्राएलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास भएर अघि रहनेछ। परमेश्वरले भन्नुभएका कुरा, यहोशूलाई भन्नुभएका कुरा अनि यहोशूले त्यस पछाडि गरेका कुरा, यी कुराहरू अहिले मैले तपाईँलाई जुन कुराहरू भन्दैछु, यो चाहिँ परमेश्वरले यहोशूलाई भन्नुभएको कुरा। यसो गर, यसो गर, मेरो करारको सन्दुक बोकेर तिमीले अब यर्दन नदी तर्नुभन्दा अगाडि, यर्दन नदी तर्नुभन्दा अगाडि चाहिँ तिमीहरूले करारको सन्दुक बोक्ने पुजारीलाई सबैभन्दा अगाडि खडा गर। अनि जब सबैभन्दा अगाडि खडा गर्छौ, अनि जब पुजारीहरूले चाहिँ जब करारको सन्दुक बोकेर हिँड्ने पुजारीलाई जब अगाडि राख्नेछौ, त्यस पछाडि सबै इस्राएलीहरूलाई पछाडि राख, अनि करारको सन्दुक बोक्ने पुजारीहरूलाई चाहिँ अगाडि राख। अनि जब त्यो पुजारीको खुट्टा पानीमा, यर्दन नदीमा जब खुट्टा पस्नेछ, अनि यहाँनिर लेखेको छ, यर्दन नदी त्यस पछाडि चाहिँ के हुन्छ, दुई भाग भएर खोला चाहिँ है माथि माथि है सित्तीम आदमसम्म भनेको छ, आदमसम्म रास भएर बस्नेछ भन्नुभयो। अनि यहोशूले त्यो कुराहरू सुनेर इस्राएलीलाई, त्यस पछाडि इस्राएलीलाई त्यही कुराहरू बताउनु भएको छ। अनि त्यो पछाडि के भयो, यसको रिजल्ट के भयो त भन्दा, अब इस्राएलका कुलहरूबाट अब सुरु भयो काम। इस्राएलका कुलबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुको करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास भएर अगाडि बढ्नेछ।
यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्ना आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूको अघि लागे। कटनीको अवधिभरि यर्दनमा बाढी आइरहन्छ, एकदमै ठुलो खोला हुन्छ। तब सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूको खुट्टाले किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सित्तीमको नजिक आदम भनिने सहरनिरै थामेर एउटा रास भएर अडियो र अरबको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मानिसहरू यरीहोको पारीबाट पार तरे। त्यस पछाडि चाहिँ तरेर गए। यहाँनिर इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू मलाई पवित्र आत्माले मलाई देखाउनु भएको कुराहरू। अनि त्यस पछाडि हामी 6 अध्यायमा जान्छौँ। यरीहो सहर पर्खाललाई भत्काएको, त्यसो यरीहो सहरलाई पर्खालले घेरेर राखेको हुन्छ। अनि त्यस पछाडि चाहिँ त्यो पर्खाल भत्किएको कुराहरू छ। अनि यहाँनिर दुईवटा कुराहरू महत्त्वपूर्ण प्रभुले मलाई देखाउनु भयो। अब यो यर्दन नदी तर्दाखेरि परमेश्वरले कस्तो काम गर्नुभयो, अनि यरीहो सहर पर्खाल भत्काउँदाखेरि परमेश्वरले के काम गर्नुभयो। आज यो दुईटा काम तपाईँ र मेरो जीवनमा परमेश्वरले कसरी चाहनुभएको छ, अनि यो कुरा यो तपाईँ र मेरो जीवनमा कसरी हामीले यो दुईटालाई लिएर हिँड्ने, यो कुरालाई कसरी हामीले लिएर हिँड्ने। यर्दन नदी तर्ने क्रममा परमेश्वरले दिनुभएका इन्स्ट्रक्सन, हामीलाई एउटा इन्स्ट्रक्सन आउँछ परमेश्वरले, पवित्र आत्माद्वारा इन्स्ट्रक्सन आउँछ। जब हामी परमेश्वरको आवाज सुन्छौँ, हामी इन्स्ट्रक्सन पाउँछौँ। तपाईँले कतिजनाले परमेश्वरको आवाज सुन्न बानी गर्नुभएको छ? र बानी गर्नुपर्छ, किनभने हामीले उहाँको मेरा भेडाहरूले मेरो आवाज सुन्नेछ भन्नुभएको छ। हालेलुया। हामी उहाँको भेडा हो। तपाईँले कतिले आवाज सुन्नुभएको छ? आवाज घान्द्राङ मुन्द्रुङमा सुनिँदैन। आवाज सुन्नको लागि चारवटा कुराहरू, फोर की छ, चारवटा चाबीहरू छ। आज मैले यो दुईवटा चाबी, दुईवटा की, सफलताको की म भन्दैछु, तर आवाज सुन्नको लागि चारवटा चाबी छ। एउटा तपाईँले भिजन राख्नुपर्छ, दोस्रोमा शान्त हुनुपर्छ, स्टिलनेस, शान्त हुनुपर्छ। तपाईँ शान्त हुनुपर्छ, आफूलाई कन्सन्ट्रेट गर्नुपर्छ, त्यस पछाडि लेख्न सुरु गर्नुपर्छ। तपाईँ लेख्नको लागि, प्रभु म तपाईँले भन्नुभएको कुराहरू अब म लेख्नलाई तयार छु, मसँग भन्नुहोस्। हबक्कुकको पुस्तकमा त्यो कुराहरू हामी पाउँछौँ। भिजन तयारी गरेको कुराहरू, त्यो पछाडि लेखेको कुराहरू, त्यो पछाडि लेखेको कुराहरू चाहिँ पछि गएर पुरा हुन्छ भन्ने कुराहरू त्यहाँनिर हबक्कुकको पुस्तकमा लेखिएको छ। आज हबक्कुकसँग त परमेश्वर बोल्नुहुन्थ्यो, उहाँहरू त अगमवक्ता हुन्थ्यो, उहाँहरूसँग त परमेश्वर बोल्नुहुन्थ्यो, तर तपाईँ र मसँग त परमेश्वर हुनुहुन्छ। डिफरेन्स is that, difference, भिन्नता चाहिँ त्यो हो। हबक्कुकले परमेश्वरको आवाज सुन्नु सक्छ भने तपाईँ र मैले परमेश्वरको आवाज किन सुन्नु सक्दैनौँ? किनभने हामीले ट्राई गरेको छैनौँ। ट्राई, मलाई जाँचेर हेर भनेकै छैन मालेको पुस्तकमा। दिनु मात्रै होइन त्यो त। हामीले धेरैले दिनुको लागि, भेटीको लागि हामीले प्रचार गर्छौँ, दिनुको लागि होइन। जाँच, हरेक कुराहरूमा हामीले जाँचेर हेर। मैले एक दिन त्यसरी बसेँ, प्रभु मलाई अब तपाईँले बताउनुहोस्, म तपाईँको आवाज सुन्न चाहन्छु। अनि मैले यसरी प्रार्थना गरेँ। मण्डलीमा विभिन्न गोज्याङ भइबस्छ है, कहाँ कहाँ के के भइबस्छ, कहाँ कहाँ भेडा जुधिबस्छ है, भेडा जुधिबस्छ है, बुझ्यो, जुधिबस्छ, कोही बेला के हुन्छ कता हुन्छ, कहाँ गन्डागोल गोज्याङ भइबस्छ। अनि एकचोटि चाहिँ यो हाम्रो कन्फरेन्स, बिएनसी कन्फरेन्स हुनुभन्दा अगाडि मण्डलीमा गोज्याङ भयो। अब त्यो प्रभुको काम पनि हुनेवाला भएछ, दुष्टले पनि अब बाख्रा पसेको क्या एउटा भेडा भित्र ओढालेर के के बनायो बनायो। अनि मैले अनि पछाडि अब के गर्ने, बुद्धि कहाँबाट माग्ने त, यो यस्तो गोज्याङलाई कसरी मिलाउने, बुद्धि कहाँबाट माग्ने भनेर मैले प्रभुले सामु गएर घुँडा टेकेँ। अनि प्रभु, मैले खाता लिएर बसेँ, यस्तो एउटा पन्ना लिएर बसेँ, प्रभु यो गोज्याङलाई कस्तो मिलाउने, मलाई भन्नुपर्छ, आज तपाईँ मसँग बोल्नैपर्छ, तपाईँको आवाज मैले सुन्नैपर्छ, मलाई भन्नुपर्छ। घुँडा टेकेर बसेँ। अनि मलाई जब घुँडा टेकेर बसेर जब मैले पेन लिएर बसेर लेख्नलाई रेडी, म त आज लेख्नै पर्छ, मैले तपाईँको आवाज सुन्नै पर्छ र मैले लेख्ने, यो पन्ना त मेरो भरिनै पर्छ, यहाँ आज लेखिनै पर्छ। अनि प्रभुले मलाई भन्नुभयो, पन्ना लिएर बस भन्नुभयो। बसेँ थपक्कै। अनि जब शान्त भएर खुस भन्नुहोस् भनेर जब सुन्न लागिबस्छ, अनि मेरो भित्रबाट एउटा भित्र ओढालेर आयो, भित्र फ्लो हुन्छ है, तपाईँले याद गर्नु, भित्रको फ्लो। अनि हाम्रो धेरै साथीहरू आज कविताहरू बनाउनुहुन्छ, त्यो पनि एउटा फ्लो नै हो, त्यो पनि एउटा बगेको धेरै तर हामीले परमेश्वरको आत्माबाट जब ट्युनिङ, अब जब आत्मा जब परमेश्वरको पवित्र जब येशूमा हामी केन्द्रित रहन्छौँ अनि हामीसँग बोल्न सुरु गर्छ। मैले कागज लिएर बसेँ अनि मलाई परमेश्वरले पहिला सुरु भन्नुभयो, मण्डलीमा एक आपसको लागि प्रार्थना गर्न लगा भन्नुभयो मलाई भित्र। अनि पेन लिएर थपक्क लेखेँ, पहिला चाहिँ लेखिहालेँ। यसो सामने होइन कि होला, बा मनमैबाट आएको हो कि है, शरीरबाटै आएको भन्ने एक मनले चाहिँ शरीरबाट आएको भन्दैछ। अब त्यो पछाडि थपक्क लेख्न सक्ने बित्तिकै दोस्रोमा सेयर your food भने मलाई भित्रबाट शब्द आयो, सेयर your food भनेर भन्यो। मेरो पाला इङ्ग्लिसबाट लेखिहालेँ है, share your food, share our food, अथवा पछाडि के भन्दो रहेछ यसलाई भनेर है, सेयर our food भन्दा चाहिँ प्याडलक कि पटलक के भन्दो रहेछ है, के भन्छ पटलक भन्दो रहेछ। अनि त्यो पछाडि पटलक भनेर लेखेँ मैले है, ब्राकेटमा पटलक, दुईवटा कुराहरू आएपछि सक्यो। अनि यो यसो सम्झेँ, यो दुईवटा कुरा हो प्रभुबाट आएको हो भन्ने भयो है, मलाई शङ्का लाग्यो यसलाई के गर्नु। त्यो पछाडि मेरो पालो आइतबारको दिन म एउटा ट्रेनिङमा थिएँ अनि त्यो क्लासमा थिएँ। म क्लासमा बसेको बेलामा आवाज सुन्नु लाउँदाखेरि मैले सुनिहालेँ। अनि त्यो पछाडि ठ्याक्कै म अनि आइतबार म गएँ, चर्चमा गएँ, मलाई त्यो कुराहरू भन् भनेर भन्दैछ। अनि मेरो पालो अगाडि गएँ अनि मैले भने मैले प्रभुको आवाज दुईवटा कुरा सुनेको छु अनि म अगाडि राख्न चाहन्छु अनि यो हामी गरौँ है सबैजना भनेर भने हुन्छ। अनि त्यो पछाडि अनि मैले पहिला सुरु भने हामी चाहिँ के गर्दैछौँ, यस्तो खालको तपाईँले मण्डलीमा तपाईँले एकजना परिवारको लागि तपाईँले प्रार्थना गर्नुपर्छ, तर त्यो परिवारलाई थाहा हुँदैन तपाईँले उसको लागि प्रार्थना गर्दैछ भनेर। तपाईँले प्रार्थना गर्नुपर्छ एउटा परिवारको लागि, तर परिवारलाई पनि थाहा नहोस्, त्यो परिवारलाई थाहा नहोस्, तपाईँले थाहा नदिनुहोस्। तर प्रार्थना गरिसकेपछि तपाईँले हेर्नुहोस् त्यो परिवारको जीवन कस्तो हुन्छ, अनि तपाईँ आफूले नै सम्झिनुहोस्, तपाईँले आफूले नै आशिष लिनुहोस्, कसैलाई नभन्नुहोस्, कसैलाई पनि नभन्नुहोस्। त्यो परिवारको जीवन परिवर्तन भयो, त्यो गरे परिवारमा के भयो कता भयो, तपाईँ आफै शान्त भएर बस्नुहोस्, कसैलाई पनि नबताउनुहोस्। त्यो आशिषले तपाईँ आफै लानुहोस्। प्रभुबाट तपाईँले आशिष पाउनुभएछ तपाईँ खुसी हुनुहोस्, कसैलाई नबताउनुहोस् भने मैले। अनि भन्ने बित्तिकै त्यो एउटा भन्ने पछाडि सेकेन्डमा मैले पटलक हामी खानाहरू बाँडेर खानेछौँ भन्ने बित्तिकै दुई भएको हुनाले कतिजना आउँदैन जस्तो लागेको थियो, तर प्रिय हो जब मैले त्यो दुईवटा कुरा राख्ने बित्तिकै एक हप्ताभित्रमा त्यो आइतबार सोमबार एउटा घरमा मैले भिजिट गर्न गएँ। मलाई प्रभुले जा भन्नुभयो, म त्यहाँ गएँ। त्यहाँ जाने बित्तिकै उहाँले भन्नुभयो, पास्टर बाबु तपाईँले कुनै एउटा परिवारको लागि प्रार्थना गर्नु भनेको देखि नै तपाईँको शब्द मुखबाट निस्किने बित्तिकै मलाई सरर मेरो मन लगेर एउटा परिवारमा मेरो मन लगेर राख्नुभयो परमेश्वरले। अनि पवित्र आत्माले मलाई त्यहाँ देखाउनु भयो। अनि त्यो देखाउनु भएपछि त्यसको लागि प्रार्थना गर भनेर भन्नुभयो। अनि घुँडा टेकेर रुएर प्रार्थना गरेँ, रुएर प्रार्थना गरेँ। त्यो परिवार मसँग बोल्दैन थियो, मसँग त्यो परिवार बोल्दैन थियो, हाम्रो सम्बन्ध ठिक थिएन। अनि मिसअन्डरस्ट्यान्डिङ भयो, मैले उल्टा भन्दा पनि उल्टा सुन्ने। अनि मैले त्यो परिवारले प्रार्थना गर्ने बित्तिकै प्रार्थना गरेको भोलिपल्ट त्यो परिवारले जुन परिवारको लागि प्रार्थना गर्यो त्यो परिवार भोलिपल्ट रुँदै आएर त्यो परिवारलाई माफी माग्यो अरे। हालेलुया। I'm sorry, मैले तपाईँहरूको मन दुखाएँ, म I'm sorry भन्दै आएको छु। हालेलुया। परमेश्वरको आवाज सुन्न जरुरी छ। हालेलुया। अब आयो पिकनिकको कुरा, अब त्यो चाहिँ हो कि होइन भन्ने कुराहरूमा आयो। त्यो पछाडि जब पिकनिकमा गयौँ, यति मजाले त्यो दिन हामीले पिकनिक खायौँ, एक दुईजना भाइहरू आइपुगेर, तर त्यो गोज्याङ भएको थियो। म त एक आपसमा बोल्छ जस्तो लाग्दैन थियो, तर जुन प्रकारले पकाएर मासु पकाएर पोलेर हाँसी हाँसी खाएको देख्दा चाहिँ मैले परमेश्वरको आवाज सुनेको पक्कै हो रहेछ भन्ने मलाई कन्फर्म भयो। हालेलुया। त्यसदेखि यता मण्डलीमा यति साह्रो शान्ति भयो, अहिलेसम्म गोज्याङ भएको छैन। हालेलुया। अहिलेसम्म भएको छैन। हुन्छ, समस्या आउँदो रहेछ हाम्रो जीवनमा, विविध कुराहरू आउँदो रहेछ, तर हामीले परमेश्वरको आवाज सुन्नुपर्छ प्रिय हो, सुन्नुपर्छ। म हिजो अस्ति भर्खर मैले नानासँग पनि मैले कल गरेँ, मैले सायद आज यसको लागि तयारी गर्दै थिएँ, तर मलाई प्रभुले यो कुराहरू भन्नु भएन, मलाई दिनु भएन, म यही बताउनेछु। हिजो अस्ति भर्खर मैले प्रार्थना गर्दै थिएँ नानाको लागि, अनि हामी प्रभु यो मैले है उहाँको लागि मैले प्रार्थना गर्दा गर्दै मलाई पवित्र आत्माले के वचनहरू तयारी गर्ने होला, के कुराहरू भन्ने होला, आज के आवश्यकताहरू छ प्रभु तपाईँले मलाई बताउनुहोस्, अहिलेको आवश्यकताहरू के कुराहरू छ, यो अन्तिमको समयमा के कुराहरू छ। म भन्दै थिएँ है, पेन लिएर बसेँ म त्यतिखेर पास्टर बाबुहरू बाटोमा आउँदै हुन्थ्यो, पेन लिएर बसेँ। लेख्ने बित्तिकै मलाई पवित्र आत्मा भित्रबाट एउटा आवाज आयो, अनि आवाजले यसो भन्यो, लेख भन्नुभयो। मैले त्यो पछाडि म लेखेँ, लेख्नलाई म रेडी भएँ। त्यो पछाडि मलाई पवित्र आत्माले यस्तो खालको आवाज आयो है, Seven seal of the Holy Spirit भनेर एउटा शब्द आयो मलाई, seven seal of the Holy Spirit। अनि लेखेँ मैले, seven seal of the Holy Spirit लेखेँ। त्यो पछाडि मैले त बिर्सेछु, प्रकाशको पुस्तक अब सधैँ रेगुलर पढिँदैन होइन, सबै अरू पढिन्छ, प्रकाशको पुस्तक त पढिँदैन रेगुलरली, तर पढ्छु। तर मैले सेभेन सिल त बिर्सेछु। मैले सिल भन्ने आयो, यो कहाँ छ हौ यो सिल भन्ने शब्द हो? सन्त आफैले भन्दा यो सिल भन्ने त आएको मुवा के अरे मोहार भन्ने त आएको शब्द त मैले पढेको कहाँ हो कहाँ हो भनेर कन्फ्युज भयो म। मोहार भन्ने कहाँ हो कहाँ हो, मेरो पाला म कन्फ्युज भएँ। मेरो पाला अब मसँग त गुगल छँदैछ, गुगलसँग कन्फ्युज हुँदैन। ठ्याप्पै गुगलमा बसेर खर्र लेखेँ, seven seal of the Holy Spirit भनेर मैले गुगलसँग गएर लेखेँ। गुगल लेख्ने बित्तिकै सर मलाई थाहा थिएन यो सेभेन सिल छ भनेर। सिल चाहिँ छ भन्ने त थियो, तर सेभेनवटा मुहार भनेर चाहिँ मलाई थाहा थिएन। तर हामीले प्रकाशको पुस्तकमा 5, 6, 7तिर 7, 8, 9सम्म, 8सम्म, 9सम्म पनि हेर्छौँ, सातवटा सिलको बारेमा लेखेको छ। मैले जब गुगलमा सर लेख्ने, सर लेख्ने बित्तिकै त्यहाँनिर के भयो, seven seal of the Holy Spirit भनेर सटैसँगले आयो। हो त, हो रहेछ भनेर फेरि क्लिक गरेर भित्र गएर हेरेको त सातवटा मुहार रहेछ, सातवटा मोहर। त्यो मोहर चाहिँ दानियलको पुस्तकतिर हामीले हेर्दछौँ, त्यो चाहिँ बन्द गरेर राखेको परमेश्वरको रेभुलेसन रहेछ। परमेश्वरले अब अन्तिमको समयहरूमा गर्न लाग्नुभएको काम चाहिँ त्यो चाहिँ बन्द गरेर राखेको थियो, तर येशू ख्रीष्टले चाहिँ त्यो उगारेको छ। हालेलुया। येशू ख्रीष्टमा चाहिँ त्यो प्रकाशित भएको छ। उहाँमा चाहिँ हामी छर्लङ्गै देख्ने भएको छौँ। दानियलको पुस्तक अथवा पुरानो नियममा चाहिँ झिरझिर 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 मात्रै हुन्थ्यो, त्यो स्याडोमा मात्रै हुन्थ्यो। तर येशू ख्रीष्टमा आइसकेपछि चाहिँ, येशूमा आइसकेपछि चाहिँ हामी छर्लङ्गै देखिँदो रहेछौँ। हालेलुया। सातवटा मुहारहरू छर्लङ्गै, सातवटा मोहरहरू छर्लङ्गै देखियो। त्यो कुराहरू मैले जब आवाजहरू सुन्न थालेँ प्रिय, पवित्र आत्माले यसरी हामीलाई बोल्नु हुँदो रहेछ। आमेन। र म यो यहाँनिर म पढ्दै थिएँ, म हेर्दै थिएँ, त्यो पछाडि मलाई यहाँनिर यहोशूको पुस्तकबाट मलाई परमेश्वरले लानुभयो त्यहाँनिर, अनि म अध्ययन गर्न थालेँ। यहाँनिर म तपाईँलाई इन्ट्रेस्टिङ कुराहरू म बताउन चाहन्छु। परमेश्वरले यहोशूलाई भन्नुभयो, अब यर्दन नदी तर्नको लागि तयारी गर। अनि यर्दन नदी तयारी गर्ने क्रममा चाहिँ यर्दन नदी चाहिँ त्यतिखेर बाढीको वर्षाको समयमा अनि भरि हुन्थ्यो, पुरा भरेको हुन्थ्यो, खोला एकदम भरि। अनि मैले अहिले म्यापमा गुगल्समा पनि लगाएर अहिले हेरेँ, अहिलेको यर्दन कत्रो रहेछ भनेर। अहिलेको यर्दन त सानो रहेछ, खरे खोला जत्रो रहेछ। अहिले चाहिँ खरे खोला जत्रो भएको रहेछ यर्दन। तर त्यतिखेरको यर्दन चाहिँ ठुलो, बाढीको समयमा तर्न गाह्रो पर्थ्यो, मानिसलाई तर्नको लागि गाह्रो पर्थ्यो। अनि त्यो पछाडि चाहिँ तर्नको लागि परमेश्वरले एउटा इन्स्ट्रक्सन दिनुहुन्छ, हाम्रो जीवनको लागि इन्स्ट्रक्सन दिनुहुन्छ। म यो अझै एउटा यसलाई म जानुभन्दा अगाडि म अझै एउटा कुरा बताएर त्यस पछाडि म यसमा जानेछु। हाम्रो जीवनमा पवित्र आत्माले हामीलाई हाम्रो जीवनको लागि इन्स्ट्रक्सन दिनुहुन्छ। परमेश्वरको दास महेश चावडा कतिले सुन्नु भएको छ, अनि उहाँको एउटा किताब मैले पढ्दै थिएँ। अनि त्यहाँनिर उसको किताबमा एउटा इन्ट्रेस्टिङ कुरा उहाँले लेख्नु भएको छ। अनि म तपाईँलाई त्यो घटना चाहिँ म बताइहालौँ। उहाँले एक दिन प्रार्थना गर्दै हुँदाखेरि बेलुका अचम्म अचम्म तरिकाले पवित्र आत्माले उहाँलाई प्रार्थना गर्न लगाउनु भयो उहाँको छोरीको लागि। 3 घन्टा उहाँले छोरीको लागि प्रार्थना गर्नुभयो। प्रार्थना गर्ने क्रममा बस्दा बस्दा कोही बेला के हुन्छ, परमेश्वरको आत्माले हामीलाई प्रार्थना गर्न लगाउनुहुन्छ। धेरै प्रकारको वरदानहरू परमेश्वरले, आजको दिन तपाईँले एकदमै ध्यान दिनुहोला। म विशेष गरेर इम्पार्टेसन गर्न चाहन्छु। परमेश्वरलाई हामीले त्यही प्रार्थना गरेको छु मैले। अनि तपाईँले विभिन्न प्रकारको वरदानहरू छ, अनि परमेश्वरले त्यो वरदानलाई एक्टिभेट पनि गर्नुहुन्छ। म आज तपाईँको लागि छोटो समय लिएर म एक्टिभेसनको लागि म प्रार्थना गर्छु। तपाईँहरूसँग, हामीसँग विभिन्न प्रकारको गिफ्ट छ, अनि त्यसलाई एक्टिभेट गर्न चाहन्छु। अचम्म तरिकाको एकदमै अचम्मै महत्त्वपूर्ण वरदानहरू छ। जस्तै एउटा वरदान चाहिँ, एउटा चाहिँ इन्टरसेसरी प्रेयर, अनि एउटा चाहिँ इन्टरसेसरी प्रेयर प्लस त्यसमा प्रोफेटिक थप्दाखेरि चाहिँ, त्यसमा चाहिँ सुपर नेचुरल थप्दाखेरि चाहिँ प्रोफेटिक इन्टरसेसरी प्रेयर हुँदो रहेछ। प्रोफेटिक इन्टरसेसरी प्रेयर, त्यसको मतलब चाहिँ इन्टरसेसरी प्रेयर चाहिँ तपाईँले गरिरहनुहुन्छ, तर प्रोफेटिक भनेको चाहिँ तपाईँलाई एउटा पिक्चर दिन्छ, अनि पिक्चर दिएर तपाईँलाई प्रार्थना गर्न लगाउँछ। तपाईँलाई कतिजनालाई त्यस्तो भएको छ? पिक्चर दिनुहुन्छ अनि पिक्चर दिएर प्रार्थना गर्न लगाउँछ, अनि निकै पछाडि तपाईँले त्यसको रिजल्ट पाउनुहुन्छ। वास्तवमा त्यो चाहिँ पवित्र आत्माले तपाईँलाई दिनुभएको रहेछ। विभिन्न हाम्रो सेवकाईहरूमा यस्तै वरदानहरू, गिफ्टहरू मानिसले धेरैले पाइरहेको छ है। प्रोफेटिक इन्टरसेसरी। यहाँनिर महेश चावडाको छोरीलाई उहाँले बेलुका राति प्रार्थना गर्नुभयो, 3 घन्टा प्रार्थना गर्नु लगाउनुभयो। त्यस पछाडि उहाँले गएर छोरीको कोठामा गएर उहाँले गुड नाइट छोरी भन्नु जानुभएको रहेछ। खासमा चाहिँ छोरी गुड नाइट भन्दाखेरि त्यतिखेर प्रार्थनाको समयमा, प्रार्थना यस कारणले इम्पोर्टेन्ट हुन्छ। अघि उहाँले प्रार्थनाको कुराहरू बताउनु भयो। प्रार्थना यसरी यस कारणले इम्पोर्टेन्ट हुन्छ। हामीले प्रार्थना यसरी गर्नुपर्छ, यस कारणले गर्नुपर्छ। उहाँले प्रार्थनाको समयमा एउटा शब्द परमेश्वरले उहाँलाई दिनुभएछ। त्यो चाहिँ शब्द चाहिँ के शब्द आयो भने, छोरीलाई गएर भन्, तैँले आज चाहिँ मम्मीको गाडी लानु, मेरो गाडी नलानु, मम्मीको गाडी लानु भन् भनेर पवित्र आत्माले उहाँलाई बताउनु भएछ। अनि छोरीलाई गुड नाइट छोरी भन्नु जानुभएछ, गुड नाइट भन्नुभयो। गुड नाइट भनेर भनिसकेपछि अनि ढोकामा बसेर अनि उहाँले भन्नुभयो, आज चाहिँ भोलि बिहान चाहिँ मेरो गाडी नलानु, मम्मीको गाडी लानु ल भनिराखेर अनि उहाँ जानुभयो। किनभने सधैँ चाहिँ छोरीले बुवाको गाडी, ड्याडीको गाडी लाँदो रहेछ स्कुलमा, कलेज जाँदा पनि। तर भोलिपल्ट चाहिँ मेरो गाडी नलानु, मम्मी गाडी लानु भनिराखेर उहाँ सुत्नुभयो। उहाँलाई पनि थाहा छैन किन मेरो गाडी नलानु भने, मम्मी गाडी लानु भने उसलाई पनि थाहा छैन। उसलाई मुखमा आयो, उसले भनिदियो। बिहान 8 बजी उठ्दाखेरि पुलिसबाट कल आएछ। पुलिसबाट कल आयो, कल गरेपछि पुलिसले कल गरेछ। अनि what happen भन्दाखेरि तपाईँको छोरी चाहिँ एकदम फेटल एक्सिडेन्टमा परेको छ, सी is very dangerous एक्सिडेन्टमा परेको छ, डरलाग्दो एक्सिडेन्टमा परेको छ, तपाईँ तुरुन्तै आउनु। अनि त्यो पछाडि तुरुन्तै बुढाबुढी त्यो पछाडि गाडी कुदेर गएर गएर हेर्दाखेरि चाहिँ डरलाग्दो एक्सिडेन्टमा परेको, तर उसको छोरी चाहिँ मरेन। अनि मरेन, किन मरेन भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ परमेश्वरले सहायता गर्नुभयो। एउटा फर्स्ट रिजन चाहिँ परमेश्वरले सहायता गर्नुभयो। दोस्रो रिजन चाहिँ त्यो गाडीमा चाहिँ एयरब्यागको कारणले गर्दाखेरि पनि प्रोटेक्सन भयो। एयरब्यागको कारणले गर्दाखेरि पनि प्रोटेक्सन भयो। दुईटा। तर एयरब्यागले त जेनरल रूपमा प्रोटेक्सन गर्छ नै अहिले, तर किन उसको छोरीलाई, उहाँको छोरीलाई चाहिँ इम्पोर्टेन्ट भयो भनेर भन्दाखेरि चाहिँ यस्तो रहेछ, उहाँको गाडी चाहिँ, बाउको गाडी छोरीले जहिले कुदाइरहने, तर बाउको गाडी चाहिँ आउटडेटेड गाडी, पुरानो गाडी जसमा चाहिँ एयरब्याग थिएन। उसको गाडीमा चाहिँ एयरब्याग थिएन रहेछ। अनि आमाको गाडी चाहिँ नयाँ गाडी रहेछ, अनि आमा गाडीमा चाहिँ एयरब्याग रहेछ। तर उसलाई पनि त्यो थाहा भएन, भोलिपल्ट के घटना घट्छ उसलाई पनि थाहा भएन। तर पवित्र आत्माले उसलाई भित्रबाट बताउनु भयो, बोल्नुभयो र गएर भन् छोरीलाई कि भोलि चाहिँ तैँले एयरब्याग भएको गाडी, आमाको गाडी लानुपर्छ, मेरो गाडी चाहिँ नलैजा भनेर भन्नु लाउनु भयो। त्यस कारणले उसले पवित्र आत्माबाट इन्स्ट्रक्सन पाएको कारणले गर्दाखेरि चाहिँ, सुनेको कारणले गर्दाखेरि चाहिँ उसको छोरी बाँच्नमा एउटा कारण त्यो पनि भयो। हामीले सुन्न पर्छ, परमेश्वरको आवाज सुन्नुपर्छ, पवित्र आत्माको आवाज सुन्नुपर्छ। हामीसँग प्रत्येक दिन बोलेर, आज तपाईँ क्लास यसरी बोल्दा बस्दा बस्दै तपाईँहरूसँग बोल्नुहुनेछ, बस्दा बस्दै पवित्र आत्मा बोल्नुहुन्छ। मलाई बस्दा बस्दै हिजो अस्ति के गरेर बस्दा बस्दै मलाई दुईवटा आवाज आयो। परमेश्वरले एउटा भन्नुभयो, परमेश्वरले हामीलाई फेलोसिपको लागि पहिला सुरु चुन्नुहुन्छ, बोलाउनुहुन्छ, सङ्गति गर्नलाई बोलाउनुहुन्छ। पहिला सुरु परमेश्वरले हामीलाई सङ्गति गर्न, हामीसँग फेलोसिप गर्नको लागि। उहाँ चाहिँ एक्लै फेलोसिप गर्नुहुन्न, हामी उहाँलाई फेलोसिपको लागि आराधना गर्नको लागि चाहिँ मानिस चाहिन्छ। अनि हामीलाई फेलोसिपको लागि उहाँले बोलाउनु भएको छ। हालेलुया। सेकेन्डमा चाहिँ उहाँले हामीलाई पार्टनरसिपको लागि बोलाउनुहुन्छ। हालेलुया। किनभने फेलोसिप गरिसकेपछि पार्टनरसिप चाहियो नि त, किन उहाँको कामलाई पुरा गर्नको लागि पार्टनरसिप चाहिन्छ। मलाई यो कुराहरू पवित्र आत्माले देखाउनु भयो। अनि मैले भने, प्रभु म पार्टनरसिपको लागि तयारी छु। म फेलोसिप गरेँ, फेलोसिपबाट प्रमोसन भएपछि पार्टनरसिपमा जान्छ। हालेलुया। फेलोसिपको फेलोसिपमा हुँदैन, फेलोसिपबाट प्रमोसन भएपछि पार्टनरसिपमा सुरु हुन्छ, पार्टनर्स गर्न थाल्छ, मिसन माइन्डेड हुन थाल्छ, परमेश्वरको कामको लागि तयारी हुन थाल्छ। हालेलुया। आवाज सुन्ने क्रममा म तपाईँलाई अब म यहोशू पुस्तकमा जानेछु। यहोशूलाई परमेश्वरले भन्नुभयो, पहिला सुरु तैँले पुजारीहरूलाई, करारको सन्दुक बोकेर हिँड्ने पुजारीलाई पहिला सुरु अगाडि राख, अनि दोस्रोमा मानिसहरूलाई राख। त्यो पछाडि पछि पछि विभिन्न तपाईँले हेर्नुभयो भने, बाइबलमा हेर्नुभयो भने विभिन्न अरू तुरै फुक्ने है, विभिन्न कुराहरू झ्यालीहरू बजाउने पछाडि हुन्छ, अनि अगाडिपट्टि चाहिँ करारको सन्दुक राखेर सुरु गरे। अनि जब त्यो कुरा इन्स्ट्रक्सन परमेश्वरले त्यो इन्स्ट्रक्सन दिनुभयो, कसरी बोल्नुभयो होला, कसरी बोल्नुहुन्छ होला परमेश्वर मानिसहरूसँग? मैले आफैले एकचोटि प्रश्न गरेँ, कसरी बोल्नुहुन्छ? हामीसँग यसरी आएर हेलो भन्नुहुन्छ कि, हात मिलाएर how are you भन्नुहुन्छ कि, कसरी भन्नुहुन्छ जस्तो मैले आफूलाई सम्झेँ भित्र। अनि प्रभुको दासहरूको बारेमा खोज्दै जाँदाखेरि धेरैचोटि ड्रिममा, सपनामा बोलेको छ, दर्शनहरूमा बोलेको छ। आमेन। दर्शनहरू बोलेको छ, आवाजहरू सुन्ने गर्थे मानिसहरूले। धेरैचोटि दर्शनमा बोलेको छ। मसँग धेरैचोटि दर्शनमा बोल्नुहुन्छ। अनि आजभोलि चाहिँ म आवाज सुन्न सुरु गरेको छु। दर्शनमा क्लियरली मलाई दिनुहुन्छ, एकदमै क्लियरली। जुन कुराहरू हुनेवाला कुराहरू मलाई क्लियरली दिनुहुन्छ, एकदमै क्लियरली। जो कुरा देखेको कुराहरू पक्का, त्यो मैले सिधै गएर यसो हो भन्दा पनि हुन्छ, यसो गर्नुपर्छ, तपाईँले यसो गर्नुभयो भन्दा पनि हुन्छ सिधै। एकजना भाइले आएर मेरो अगाडि आएर बसेर मण्डली भाइले आएर बङ बङ चुरोट तान्नुभयो, सपनामा टन टन चुरोट तान्नुभयो, बस्नुभयो, हालो हाई हालो गर्नुभयो, जय मसीह भन्नुभयो, चुरोट तान्नु छेउमा चुरोट तानिरहेको छ। अनि भोलिपल्ट उठेँ, के भन्ने यसलाई इन्टरप्रिटेसनलाई, सिधै भन्यो भने त बा के हुन्छ कि भन्नुभयो। तर मलाई कन्फर्म भयो यो चाहिँ प्रभु त पवित्र आत्माले, तर मैले बताइनँ। अनि एक हप्ता पछाडि त्यो भाइ मसँग आएर एकछिन बस्नुभयो, खानासाना खायौँ, बस्यौँ यताउति, मसँगै सङ्गति गर्ने आँदैन भनेर मैले त्यही भने। पछि गएर उसले पास्टर हो केही कुराहरू भन्नु मन लाग्यो तपाईँलाई, भन्नुपर्ने छ मलाई भनेर उसलाई अप्ठ्यारो अप्ठ्यारो लागेर बसेँ बसेँ गएर भन न त भनेर भने, मैले त साह्रो पढेँ, मलाई त साह्रो टेन्सन भयो, मैले त चुरोट तान्दिएँ नि भनेर भन्नुभयो अगाडि बसेर। अनि मैले भने तिमीले चुरोट तानेको त प्रभुले मलाई अस्ति नै देखाउनु भयो, एक हप्ता अगाडि देखाउनु भएको हो। अनि त्यसरी परमेश्वरले हामीलाई कन्फर्म दिनुहुन्छ कतिवटा है। र यहाँनिर करारको सन्दुक अगाडि राखेर जब पुजारीले करारको सन्दुक यर्दन नदीमा राखेर जब खुट्टा पानीमा टेकिसकेपछि प्रिय खोला यर्दन नदी दुई भाग परेर भएको छ नि, रास भएर आदाम भन्ने ठाउँमा निकै पर आदाम भन्ने ठाउँमा नै रास भएर पानी अडेको छ। अनि त्यो पछाडि करारको सन्दुक अगाडि अगाडि अनि मानिसहरू पछाडि पछाडि यर्दन नदी तरेको छ। करारको सन्दुक चाहिँ परमेश्वरको उपस्थिति हो। करारको सन्दुक चाहिँ परमेश्वरको उपस्थिति हो। यर्दन नदी दुई भाग परेको चाहिँ मिराकल्स हो, हो मिराकल्स हो त्यो, किनभने हुनै नसक्ने कुराहरू मिराकल्स हो। अब त्यो मिराकल्स हुनको लागि चाहिँ के चाहियो त अगाडि भन्दा, मिराकल्स हुनुको लागि चाहिँ परमेश्वरको आत्मा चाहियो, परमेश्वरको उपस्थिति चाहियो। परमेश्वरको उपस्थितिले मात्र मिराकल्स ल्याउँछ। तपाईँ र मेरो प्रार्थना भिन्नै तरिकाले मोडेर टेममै हाल्छ, त्यो कहाँ हान्नुपर्ने त्यसलाई। हालेलुया। शैतानको खुट्टामा हान्नुपर्ने कि टाउकोमा हान्नुपर्ने कि? हामीले कुरा गर्दै थियौँ अघि, अस्ति के अरे टिभी जसुवाको हेर्दै थियौँ, एउटा खुट्टा फ्याङ्डे परेको खुट्टा कहाँबाट घिस्रेर आएको, प्रार्थना पनि गरेन। टिभी जसुवाको खुट्टाले त्यो फ्याङ्डे परेको खुट्टामा थिच्दा फेरि अर्को खुट्टा सिधा भयो, अर्को सिधा, अर्को खुट्टा सिधा भयो, एकछिन दुइटै खुट्टा निकाल्दा ठाडो परेर हिँड्न थाल्यो, कुद्नु थाल्यो, उफ्रिन थाल्यो। वाइ? किनभने टिभी जसुवाले परमेश्वरको उपस्थिति लिएर हिँड्दछ। जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो जीवनमा छ, मिराकल्स सुरु हुन्छ। मिराकल्स खोज्नु पर्दैन। मिराकल्स खोज्नको लागि परमेश्वरको उपस्थिति खोज्न जरुरी छ। त्यसको लागि आज हामी लाल किन परमेश्वरले करारको सन्दुकलाई पानीमा अगाडि राख भन्यो भनेर मैले सोधेँ परमेश्वरलाई, किन राख्नु भन्नुभयो? अनि पवित्र आत्मालाई मलाई भन्नुभयो, किनभने करारको सन्दुकभित्र चाहिँ परमेश्वरको आत्मा थियो। हालेलुया। करारको सन्दुकभित्र परमेश्वरको आत्मा थियो। परमेश्वरको आत्मा बोकेर पुजारीले खुट्टा चाहिँ पानीमा टेक्ने बित्तिकै खोला दुई भाग सरर सरेर कहाँ रास भयो, उता रास भयो, यताको पानी सुकेर तल खारा नदीमा बस्यो भनेको छ। मेडिटेरेनियन सीतिर गएर उतै मिल्यो, तर यताको पानी जम्मा भएर माथि नै पुग्यो। That's the presence of God. परमेश्वरको उपस्थिति। अनि आज मानिसले त्यो कुराहरू खोज्दैन, धेरै कुराहरू, अरू अरू धेरै कुराहरू खोज्छ, कता कता खोज्छ, के के खोज्छ, कता खोज्छ, तर परमेश्वरको आत्माको उपस्थिति खोज्दैन। आज तपाईँ र मेरो जीवनमा जब परमेश्वरको आत्माको उपस्थिति छ प्रिय, अचम्म तरिकाले काम गर्नुहुन्छ। हालेलुया। मोशाले परमेश्वरलाई भनेका छ, तपाईँले प्रस्थान 33 अध्यायमा हेर्नुभयो भने, 33देखि 14, 33को 14देखि तपाईँले हेर्नुभयो भने, मलाई को पठाउनुहुन्छ? तपाईँले मलाई इजरायलले लिएर जा भन्नुहुन्छ, या त के अरे अब लाल समुद्र तरेर विभिन्न कहाँ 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 प्रतिज्ञाको देशमा लैजा भनेर भन्नुहुन्छ। म जस्तो भकभके मान्छेलाई, म बोल्नु पनि जान्दिनँ, के पनि गर्नु जान्दिनँ। मलाई यत्रो मान्छे, 1 मोर देन अ मिलियन मान्छेलाई, मलाई 6 लाख इजरायलीलाई, 6 लाखभन्दा बढी इजरायलीलाई लिएर या त के अरे प्रतिज्ञाको देशमा जा भन्नुहुन्छ। को को सुरवीरहरू पठाउनुहुन्छ त मलाई सहायता गर्नलाई? को को पठाउनुहुन्छ? इन्फ्रास्ट्रक्चर के के छ मलाई? आज हामीले कुनै काम गर्नु चाह्यो भने विभिन्न कुराहरू खोज्छौँ, के खोज्छौँ, कता खोज्छौँ, प्रभुकै कामलाई विभिन्न कुराहरू खोज्छौँ। मोशाले पनि खोजेको थिए, मलाई अब कसरी मलाई चाहियो मान्छे, मलाई चाहियो यत्रो मान्छेलाई लानुको लागि, मलाई चाहियो, मलाई सहायता सहयोगी चाहियो, विभिन्न कुराहरू चाहियो, मलाई रिसोर्स चाहियो, मलाई के चाहियो, कता चाहियो। हामीलाई प्रभुको सेवाकाई गर्नुलाई पैसा चाहिएको जस्तो नि होइन, भिजन त छ नि, अब पैसा चाहियो नि त प्रभु, अब पैसा चाहियो, बजेट चाहियो, फाइनेन्स चाहियो। अब फाइनेन्स भएपछि मिसन, त्यो पछाडि मिसन भएपछि विभिन्न कुराहरू कहाँ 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 विभिन्न ठाउँमा जाने कुरा हाम्रो योजना सुरु हुन्छ। मोशाले पनि यसरी सोधेका थिए। आज ब्लेसिङ जेनेरेसनको भिजन यसरी नै सुरु भयो।
हामीले परमेश्वरलाई सोध्यौँ, माग्यौँ। मलाई प्रभुले त्यसरी बताउनु भयो। मोशाले परमेश्वरलाई सोधेको छ, अब मलाई को को पठाउनुहुन्छ? तपाईँले कसैले प्रस्थान 33को 14 पाउनुभयो भने पढिदिनुहोस् त एकजनाले।
अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु।
15।
तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्।
ओके। ल, त्यो एकदमै अलिकति, के अरे? 12बाट पढ्दैन।
अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ? तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्नेछु, तर तँमाथि मेरो निगाह भएको छ। यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँको मार्ग देखाउनुहोस् र म तपाईँलाई चिन्न सकौँ र तपाईँको दृष्टिमा निगाह पाइरहन सकौँ। यो जाति तपाईँकै हो भनी सम्झाउनुहोस्।
14 पढ्दै।
अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु।
हालेलुया। 12ले भन्दछ, अनि मोशाले परमप्रभुलाई भने, तपाईँले मलाई यी मानिसहरूलाई लिएर जा भन्नुहुन्छ, तर मसित को को पठाउनुहुन्छ तपाईँले मलाई थाहा दिनुभएको छैन। तपाईँले भन्नुभएको छ, म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ। तपाईँले भन्नुहुन्छ, मेरो निगाह तँमाथि भएको छ, अनि म तँलाई नामले चिन्छु। हे मोशा भन्नुभयो। मोशाले त्यही भन्यो, भकभकिँदै भन्यो, तपाईँले मलाई नामले नै चिन्नुहुन्छ भनेर भन्नुभयो। तर मलाई अब को को पठाउने, मलाई कोसँग मलाई पठाउनु हुने, को को पठाउनु हुने भन्नु पर्यो प्रभु भनेर भन्यो होला मोशाले, भन्नु पर्यो। मोशाले थुप्रो कुराहरूको एक्सपेक्ट गरेका थिए। हाम्रो लाइफमा थुप्रो कुराहरूको एक्सपेक्ट गर्दछौँ, तर खोज्नुपर्ने कुरा चाहिँ एउटै छ। हालेलुया। खोज्नुपर्ने कुरा एउटै छ। मरियमलाई येशूले त्यही कुराहरू बताउनु भयो। मरियम थपक्कै येशूको पाउनिर गएर बस्दथे, किनभने त्यहाँनिर चाहिँ परमेश्वरको उपस्थिति थियो। भजन सङ्ग्रह 91ले भन्दछ, जो परमप्रभुको प्रधानको शरणमा बास गर्दछ, त्यो मानिस परमेश्वरको छत्र छायामा रहनेछ। तर इङ्ग्लिसले भन्दछ, those who dwell in the sacred place. Sacred place भनेको चाहिँ परमेश्वरको उपस्थिति हो, परमेश्वरको उपस्थिति हो, परमेश्वरको प्रेजेन्स अफ गड, परमेश्वरको प्रेजेन्स अफ गड, पवित्र आत्माको उपस्थिति, सेक्रेड प्लेस। आज विश्वासीहरूको सेक्रेड प्लेस चाहिँ परमेश्वरको उपस्थिति हो। हालेलुया। परमेश्वरको उपस्थिति। त्यो कुराहरू मोशाले त्यो कुराहरू थाहै पाएको थिएन। अनि जब त्यो कुराहरू सोध्दै थियो, अनि परमेश्वरले मोशालाई भन्छ, चुप, सुन यहाँ, मेरो उपस्थिति तँसँग जानेछ, मेरो उपस्थिति तँसँग जानेछ। हालेलुया। मोशालाई टेन्सन थियो। किन मोशाले चाहिँ सोध्यो होला भन्नुहोस् त? किनभने 6 लाखलाई के कहाँ खुवाउने? न त्यत्रो 6 लाखलाई खुवाउने हो। उसँग रेस्टुरेन्ट थियो, न उसँग पैसा थियो, न उसँग बजेट थियो, न उसलाई लुगा किन्ने पैसा थियो, न के थियो, न कता थियो। उसलाई त त्यो गिद्धले सिनो टोकेको जस्तो बिचमा टोकेर उसलाई त खानु सक्थ्यो मानिसहरूले, ठुङ्गेर खानु सक्थ्यो। किनभने एक त भकभकी, एक त काम गर्नु नसक्ने, एक त त्यस्तै खालको मान्छे, कसरी जाने मैले, कसरी लाने, म त जानै सक्ने, यत्रो मान्छेलाई मैले कसरी लिएर जाने, हाउ, कसरी लाने? आज तपाईँ र मेरो जीवनमा विभिन्न प्रश्नहरू छ, कसरी गर्ने यो कुराहरू, कसरी यो कुरा गर्ने? घरमा यति साह्रो समस्या होला, यति साह्रो रोगी बिरामी होला, यति साह्रो समस्याहरू होला, विभिन्न कुराहरू होला, कसरी गर्ने, हाउ, कसरी यो कुराहरू गर्ने? शरीरमा सम्भव नभएको कुराहरू चाहिँ, त्यो कुरा चाहिँ परमेश्वरको आत्मामा सम्भव हुँदछ। परमेश्वरको आत्मामा मात्र त्यो कुरा सम्भव हुन्छ, किनभने there is the answer. त्यसको समस्याको समाधान, त्यसको उत्तर चाहिँ हामी भित्री गहिराइमा परमेश्वरको उपस्थितिमा पाउँदछौँ। हालेलुया। एन्सर चाहिँ त्यहाँ छ, हामी सुन्दैनौँ। जब परमेश्वरको उपस्थितिमा जान सुरु गर्दछौँ, त्यहाँनिर त्यो हरेक कुराको उत्तर हामी पाउँछौँ। परमेश्वरले मोशालाई भन्नुभयो, मेरो उपस्थिति, चुप लागेर बस, मेरो उपस्थिति तँसँग जानेछ। अनि मोशा त्यस पछाडि चुप लागेर सुरु, त्यस पछाडि मान्छे लिएर सुरु गरे, मेरो उपस्थिति तँसँग जानेछ। यसलाई हामी हेऱ्यौँ भने God's presence is promised भनेको छ। परमेश्वरको उपस्थिति चाहिँ प्रतिज्ञा गरेको छ। परमेश्वरको उपस्थिति चाहिँ प्रतिज्ञा गरेको, प्रमिस तपाईँको मेरो लागि हो। जसरी अरू प्रतिज्ञाहरू छ, परमेश्वरको उपस्थिति पनि प्रतिज्ञा, one of the promises of God. मोशालाई परमेश्वरले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, मेरो उपस्थिति तँसँग जानेछ। जब त्यो कुराहरू तपाईँले हेर्नुभयो भने त्यो उपस्थिति मोशासँग परमेश्वरको उपस्थिति गइसकेपछि के भयो होला? 40 वर्ष मन्ना खुवाए, मन्ना झरे परमेश्वरको उपस्थितिले। परमेश्वरले म तेरो साथमा जानेछु नभन्नुभएको भए गाह्रो हुन्थ्यो, तर परमेश्वरले म मेरो उपस्थिति तँसँग जानेछ भन्नुभयो। रातभरि बादलको खाँबो बनेर इजरायलीहरूलाई सुरक्षा गर्नुहुन्थ्यो, अनि आगोको खाँबो बनेर दिनभरि बादलको खाँबो बनेर अगुवाई गर्नुहुन्थ्यो। उहाँको उपस्थिति तपाईँ र मेरो जीवनमा साह्रो परेको अवस्थामा, हामीले अन्यलताको अवस्थामा बादलको खाँबो बनेर हामीलाई के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ, हामीलाई बाटो देखाउनुहुन्छ, यहाँ हिँड, त्यहाँ हिँड, त्यहाँ हिँड, त्यहाँ हिँड, यसो गर, त्यसो गर, यसो गर भन्नुहुन्छ। हामी समस्या खोज्न बाहिर जाँदैनौँ। जस्तै पनि हाम्रो पनि केही मण्डलीमा हामीले एकजना भाइले मलाई समस्या आएको थियो एउटा परिवारमा, अनि उहाँले छिटो गरेर उहाँले गएर उताको मान्छेलाई, बाहिरको मान्छेलाई भनौँ न, अन्य जातिहरूलाई गएर काउन्सिलिङ गर्नुपर्छ, के गर्नु, मेरो घरमा त्यस्तो समस्या छ, के गर्नु भनेर भनेछ। उसँग पनि उत्तर थिएन रहेछ, म पनि सक्दिनँ भनेछ। मैले सुनेँ, मैले भने भाइ यो समस्याको उत्तर, यो प्रश्नको उत्तर चाहिँ मानिसकोमा छैन, परमेश्वरकहाँ जानुपर्छ। जब उत्तर पाउनुलाई हामीलाई अन्यलता हुँदछ, घुँडा टेकेर परमेश्वरमा जानुपर्छ, सुन्नुपर्छ आवाज, पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ, बताउनुहुन्छ। बादलको खाँबो बनेर म तँलाई अगुवाई गर्नेछु भन्ने प्रमिस, प्रतिज्ञा चाहिँ पवित्र आत्माले दिनुभएको, परमेश्वरले मोशालाई दिनुभएको। मोशालाई मात्रै होइन, हामी प्रत्येकलाई जसले येशू ख्रीष्टलाई विश्वास गर्दछौँ। हालेलुया। बादलको, आगोको खाँबो बनेर हामीलाई सुरक्षा गर्नुहुन्छ। त्यो भनेको थिएँ। 40 वर्षसम्म मन्ना परमेश्वरले खुवाउनु भयो, 40 वर्षसम्म मासु खुवाउनु भयो होला, भयो है, मासु जब भोक लाग्न सुरु गरेपछि मासु झर्न थाले, बट्टैचरा आउनु थाले, लुगा फाटेन भन्दछ, जुत्ता खिएन भन्दछ, कपाल के अरे त्यो लामो भएन भन्दछ, रोगी बिरामी भएको कुराहरू, क्लिनिक हस्पिटल भएको कुराहरू त्यहाँनिर त्यहाँ बताएको छैन। मानिसहरू सुरक्षित रहे परमेश्वरको उपस्थितिमा। त्यसले गर्दा यो सबै कुराहरू परमेश्वरले सबै कुराहरू, म तँलाई मासु खुवाउँछु, म तँलाई सुरक्षा गर्नेछु, म तँलाई रोगी बिरामीबाट बचाउनेछु, सबै कुराबाट सुरक्षा गर्नेछु, सबै कुराबाट सुरक्षा गर्नेछु, सबै कुराबाट यसो गर्नेछु भन्नुको सट्टा एउटै शब्द प्रयोग गरिदिनु भयो, मेरो उपस्थिति तँसँग जानेछ। अनि हरेक कुराको समस्याको समाधान चाहिँ परमेश्वरको उपस्थितिमा छ। Hallelujah. Next, go to next chapter. हामी समय निकै गइसकेको छ, म अलिकति समय गइसकेको छु। परमेश्वरको उपस्थिति करारको सन्दुक अगाडि तपाईँ र मेरो अगाडि हुनुपर्छ प्रिय। जब करारको सन्दुक अगाडि हुँदछ, अचम्म काम हुन्छ। हालेलुया। मिराकल्स हुन्छ। तपाईँलाई रोगी बिरामी, भूत लागेको छ अथवा विभिन्न कुराहरू भएको छ अथवा समस्या आएको छ अथवा विभिन्न कुराको हामीलाई खाँचो छ, परमेश्वरको उपस्थिति करारको सन्दुक जब अगाडि बढेर जान्छ, पवित्र आत्माले हाम्रो जीवनमा अचम्म काम गर्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, त्यतिखेरको करारको सन्दुक चाहिँ मानिसहरूले बोकेर हिँड्थे, परमेश्वरको उपस्थिति थिए, परमेश्वरको उपस्थिति थिए। तर आजको करारको सन्दुक चाहिँ को हो त, कहाँ छ त? हजुर, यस, आज त्यो करारको सन्दुक चाहिँ तपाईँ र म नै हो। मोशाको भेट हुने पाल, त्यो करार सन्दुक त्यो भित्र थिए। त्यो पछाडि अब्राहमको पाल अनि यरूशलेमको मन्दिर चाहिँ आज तपाईँ नै हामी नै। हालेलुया। पहिलो कोरिन्थी 3:16ले त्यो कुरालाई पुष्टि गर्दछ कि परमेश्वरको आत्मा हामीभित्र छ, हामी नै त्यो करारको सन्दुक हो, हामी नै त्यो हो। अनि हामीभित्र नै अब परमेश्वरको आत्मा हुनुहुन्छ। हालेलुया। अब हाम्रो खुट्टा टेक्दा फेरि किन यर्दन नदी दुई भाग हुँदैन होला र? हालेलुया। हाम्रो खुट्टा टेक्दा कसको खुट्टा टेकिएको छ भन्नुहोस् त?
परमेश्वरको आज प्रतिज्ञा गरेको पुजारी चाहिँ पहिलो कोरिन्थी 2को 9 पद अनुसारले तिमीहरू चाहिँ राजकीय पुजारी गरी पवित्र जाति, चुनिएको वंश, निजी प्रजा तपाईँ र हामी हौँ। त्यो पुजारी हामी नै हौँ, त्यो करारको सन्दुक हामी नै हौँ। अनि हाम्रो खुट्टा पैताला चाल्दाखेरि चाहिँ किन मिराकल्स हुँदैन? किन आज त्यो अचम्मको सुपरनेचुरल कामहरू हुँदैन? किनभने हामी विश्वास गर्दैनौँ। जब विश्वास गर्न सुरु गर्दछौँ अनि हाम्रो कान ट्युनिङ गर्न सुरु गर्छौँ परमेश्वरको आत्माबाट, अचम्म काम हुन्छ। म 6 अध्यायमा जानेछु। 6 अध्यायमा यरूशलेम, के अरे, यरीहोको पर्खाल भत्किएको। म हेर्दै थिएँ, पढ्दै थिएँ, प्रभुले मलाई देखाउनु भयो। अनि त्यहाँ के देखाउनु भयो भने अचम्म कुरा छ। तपाईँले सबै जेबाट सुरु गरेको भेट्नुहुन्छ। इङ्ग्लिसबाट हेर्नु भने चाहिँ जोर्डन रिभर, अनि त्यो पछाडि जेरिको सिटी, होइन, जेबाटै हो जेरिको सिटी। त्यो पछाडि त्यो जोर्डन रिभर र जेरिको सिटीमा त्यो गर्ने मिराकल चाहिँ दुईटा मिलाएर जिजस हो नि त। जे चाहिँ जिजस हो नि त। हालेलुया। त्यो दुईटा काम गर्ने जे चाहिँ, तेस्रो जे चाहिँ को होला भनेर मैले प्रभुलाई सोधेँ। त्यो तेस्रो जे चाहिँ को होला? त्यो भित्र भएको जेमा त्यो दुईटा जे भित्र गर्ने काम गर्ने चाहिँ कुन चाहिँ अर्को त्यो तेस्रो जे होला भनेर, जे नै हो कि भनेर सम्झेँ। प्रभुले मलाई भन्नुभयो, जे नै हो। अब तेस्रो जे पनि छ, को होला भनेर यसो सम्झेँ, भित्र मलाई प्रभुले भन्नुभयो, त्यो चाहिँ जिजस हो नि त। हो, तेस्रो जे चाहिँ। हालेलुया। यरीहो सहरलाई, पर्खाललाई त्यसलाई भत्काउनुको लागि अब एउटा फेरि यहाँ पनि अब यहोशूले आवाजै सुनेको छ। तपाईँले पढ्नुभयो भने बाइबलमा पढ्नुहोस्, पवित्र आत्माले अथवा परमेश्वरले उनीहरूसँग बोल्नुहुन्थ्यो, त्यो पछाडि त्यो अनुसारले काम गर्नुहुन्थ्यो। म क्विकली, म सबै पढ्दिनँ, किनभने यहाँ मसँग बढी समय छैन, तर म अगाडिको इन्स्ट्रक्सन बताउँछु। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, 6को 2बाट, परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो, त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकुहरू र त्यस सहरलाई घेरेर एकचोटि घुमेर जा। 6 दिनसम्म तिमीहरूले त्यसै गर्नु। 7 दिन पुजारीहरू सातवटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु। है, सातजना पुजारीहरू, सातवटा, 4लाई फेरि म दोहोऱ्याउन चाहन्छु। सातजना पुजारीहरू सातवटा भेडाका सिङका तुरही सन्दुकको अगाडि, सुन्नुहोस् है, तुरही चाहिँ सन्दुकको अगाडि अघि अघि लिएर हिँड्नु। र सातौँ दिनमा तिमीहरू त्यो सहर सातचोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि त्यो पछाडि चाहिँ के गरेको छ? अनि त्यो पछाडि चाहिँ पर्खाल पछाडि तपाईँले हेर्नुभयो भने चाहिँ त्यो इन्स्ट्रक्सन पाइसकेपछि यहोशूले उसको मानिसहरूलाई जम्मा गरेर त्यसै भन्नुभएको छ। अनि त्यो पछाडि त्यसो भइसकेपछि चाहिँ अनि त्यो पछाडि पर्खाल लडेको छ। अनि म त्यहाँनिर हेर्दै थिएँ। अब प्रभु, यो यर्दन नदीमा चाहिँ तपाईँले करारको सन्दुकलाई अगाडि राख्नु भन्नुभयो, पुजारीहरूले बोकेर अगाडि, पुजारीहरूले बोकेर करारको सन्दुकलाई अगाडि।